विषयमा म पहिलादेखि चासो र उत्सुकता ममा छ, तर अहिले पछिल्लो समय चाहिँ मेरो प्रधान सेनापतिसँग मेरो कुरो भइसकेको छ। अब यसभन्दा अगाडि पनि कतिपय बेला कुरा गरेको रहेछ, तर अहिले चाहिँ प्रधान सेनापतिसँग मेरो सल्लाह भइसक्यो। बाटो दिने, बाटो छेउबाट खोल्न दिने, तर त्यहाँको स्थानीय जनताको सहमति चाहियो। स्थानीय जनताको सहमति चाहियो, किनभने सेना विवादित काम गर्दैन। नेपाली सेनाको अहिलेसम्मको चाहिँ एउटा विशेषता भनेको विवाद हुने कुरामा कुनै ठाउँ हात हाल्दैन र त्यसैले नै नेपाली सेनाको गौरव आज देशको बढेको छ। त्यसले गर्दाखेरि यहाँको स्थानीय जनताहरू बिचको सहकार्य, त्यहाँ सहमति गराउने कुरा नगरपालिकाका मेयर साहब लगायतका जनप्रतिनिधिले गर्नु पर्यो र यहाँका बौद्धिक साथीभाइहरूले गर्नु पर्यो कि त्यो सहमति आउने बित्तिकै हामी यो बाटो खोल्ने कुरामा हामी तयार छौँ। फेरि बाटो खोल्ने भन्ने कुरा मात्रैले हुँदैन, सेनाको तारबार सार्नुपर्छ। सेनाको तारबार नलड्नका लागि रिटर्निङ वाल लाउनुपर्छ, गाराहरू लाउनुपर्छ। त्यो गारा लाउने पैसाको सुनिश्चितता, डिपिआर चाहियो। ती कुराहरू सहित सहमति आउने बित्तिकै, स्थानीय यहाँको चाहिँ सहमति आउने बित्तिकै, यहाँको मेयर साहब लगायतका साथीहरूले सहमति गरेर पठाउने बित्तिकै यो बाटो तुरुन्तै खोल्ने काम हामी गर्छौँ। त्यसको जिम्मेवारी म हुन्छु, तर त्यो कुराको सुनिश्चितता हुनु पर्यो।
हजुर।
सेनाको तारबार पनि लडाउनु भएन, तल्लोपट्टिको जनताको घर पनि छ, जनताको घरको लागि पनि त तलबाट रिटर्निङ वालहरू गारा लाउनु पर्छ। त्यसैले अहिले
यसमा के के प्रक्रियाहरू पुरा गर्नु पर्यो मन्त्रीज्यू?
प्रक्रियाहरू त यहाँ चाहिँ अब स्थानीय जनता बिचको सहमतिको एउटा सिफारिस चाहियो, त्यो गर्नु पर्यो। र सिफारिस आउने बित्तिकै र सहमति हुने बित्तिकै हामीले बाटो दिने भनेका छौँ र गइसकेपछि हामीले मात्रै दिएर हुँदैन, नेपाल सरकारको मन्त्री परिषदमा लान्छौँ। त्यसको मन्त्री परिषदको सदस्य म भएको हिसाबले मैले त्यहाँ लिएर गएर पास गराएर बाटो दिने भन्ने कुरा हामी क्लियर गर्छौँ। ती कामहरू हामी माथिबाट पोजिटिभ छौँ, तर तल चाहिँ स्थानीय जनताले, स्थानीय चाहिँ यहाँका जनप्रतिनिधिहरूले, नगरपालिकाका जनप्रतिनिधिहरूले यो विषयमा चासो नदिएको कारणले नै अलिकति समस्या भइरहेछ। गम्भीर रूपले चासो दिनु पर्यो। हल्का हल्का बाहिर कुरा गरेर हुन्छ र सरकारी जमिन दिने कुरा त्यतिकै चाहिँ रक्षा मन्त्रीले आदेश गर्ने बित्तिकै हुने हो र? हुँदैन नि। तर माथि तलबाट आधार बन्दै आउनुपर्छ र माथि हामी पोजिटिभ छौँ, हामी दिनेवाला छौँ।
हजुर। हजुर, यो लामो समय भइसक्यो तर पनि रक्षा मन्त्रीज्यूले चाहिँ पहल गर्नु भएन भन्ने किसिमको आरोप अथवा गुनासो छ, के भन्नुहुन्छ?
रक्षा मन्त्री कहाँ आजसम्म निवेदन नगरपालिकाले लगाएको छैन। रक्षा मन्त्री कहाँ निवेदन बरु वडा अध्यक्षले लाउनु भएको छ र स्थानीय जनताले दिनुभएको छ। मलाई आजसम्म रक्षा मन्त्रीको नाममा सोलु दुधकुण्ड नगरपालिकाले मलाई एउटा निवेदन पनि मेरो नाममा रक्षा मन्त्रीको हिसाबले यो बाटो खोलिदिनु भनेर आजसम्म मलाई निवेदन हालेको मलाई थाहा छैन। त्यसैले प्रक्रियाहरू तलबाट, जे कुरा पनि तलबाट सुरु हुन्छ नि त, स्थानीय सरकारबाट सुरु हुन्छ। स्थानीय सरकारले त्यो चाहिँ प्रक्रियाहरू सुरु गरेर ल्याउनु पर्यो नि त। त्यो कुराहरू भएको छैन र तुरन्त गरियोस् भन्ने म भन्न चाहन्छु। किनभने तलको चाहिँ वडा अध्यक्ष र मेयर साहबको अधिकार त मैले चलाएर हुन्न नि त, मैले सिग्नेचर गरेर हुन्न नि। म त केन्द्रको माथि माग भई आएपछि मैले पहल गर्ने हो।
यसो त यहाँ सबै प्रक्रिया पुरा भइसकेपछि कति पछि बाटो खुल्न सक्छ?
यहाँबाट उहाँहरूले माग गरी पठाइसकेपछि बजेटको सुनिश्चितता भएपछि र त्यसको डिपिआर भएपछि, किनभने माथिबाट सेनाको जग्गा पनि लड्नु भएन, त्यसको गारा लाउने कुरा कसले गर्ने हो? मेयरको नेतृत्वमा चाहिँ नगरले गर्ने हो कि वडाले गर्ने हो कि कसैले अरूले गर्ने हो कि होइन? हामीले गर्नु पर्दाखेरि त बजेट पर्खिनुपर्छ। त्यसैले यो विषयमा हामी तयार छौँ, तर तलबाट नगरपालिकाबाट यो बाटोको लागि बाहिर कुरा गर्ने काम हल्का सतही ढङ्गले कुरा गर्ने काम भयो, तर आधिकारिक रूपले तलबाट आउनु काम चाहिँ भएन। त्यही कुरा अहिलेसम्म यथार्थ।
बजेटको सुनिश्चितता भन्नुभयो, यो बजेट चाहिँ कसले व्यवस्थापन गर्ने?
यो व्यवस्थापन गर्ने त अनि एउटा ठुल्ठुलो यो सल्लेरीबाट चाहिँ जो चाहिँ घुर्मी हुँदै काठमाडौँ जाने बाटो केन्द्रले गर्छ। नगरपालिकाको दुई वडा बिचको त्यो टोल टोलको बिचको त काम त नगरपालिकाले गर्ने हो नि त, हामीले होइन नि। केन्द्र सरकारको अधिकारभित्र यो पर्दैन। त्यसैले ठुलो बाटोहरू जहाँ बिग्रिन्छ, सल्लेरी ओखलढुङ्गा काठमाडौँ जाने बिग्रिन्छ, त्यसको जिम्मेवारी म भएँ।
किनभने मैले त्यही भएर म सांसद हुने बित्तिकैदेखि सुरु भएको बाटो अहिले कस्तो राम्रो चाहिँ पत्तालेदेखि लिएर यो चाहिँ सल्लेरी आसपासदेखि लिएर केन्द्र सरकारको मातहतबाट बनेको बजेटहरू कति राम्रो बनेको छ, तागेदा गऱ्यौँ हाम्रो मातहतको। अब यो बिचको सानो सानो बाटोहरू खोल्ने यी कुरा त मापदण्डले नै केन्द्र सरकारको हुँदैन, प्रदेश सरकारको नै हुँदैन, यो त नगरपालिकाको हुन्छ, स्थानीय तहको हुन्छ, त्यो अनुरूप काम हुनु पर्यो। म यो बाटो खोल्नुलाई आतुर छु, तर स्थानीय नगरपालिकाका जनप्रतिनिधि साथीहरू, यहाँका बौद्धिक साथीहरू चाहिँ होहरेमा हल्ला गर्दै मात्रै बस्ने काम भयो, चाहिँ यथार्थ ढङ्गले प्रक्रिया अगाडि बढाउनु भएन, यही कुराले रोकिया छ।